कविताको शीर्षक छ देश प्रेम, युवा दायित्व र महिला सशक्तीकरण।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस सभाका सभाध्यक्ष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग, साथै यस प्रतियोगितामा भाग लिनुभएका मेरा प्रतियोगी मित्रहरू, स्वीकार गर्नुहोस् मेरो न्यानो अभिवादन। आज मिति 2081 साल 3 महिना 14 गते नेपाल प्रज्ञा प्रतिष्ठान र चौंरीदेउराली गाउँपालिका साहित्यिक मञ्चले आयोजना गरेको यस पालिका स्तरीय कविता प्रतियोगिता कार्यक्रममा म श्री अरनिको माध्यमिक विद्यालयदेखि सहभागी सुजिता गौतमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अब ढिला नगरी म मेरो कविता वाचन गर्नको लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ देश प्रेम, युवाको दायित्व र महिला सशक्तीकरण। देश प्रेमको भावना मनमा सजाऊ, देश प्रेमको भावना मनमा सजाऊ, युवाको जोस र जाँगरले साथ पाऊ, युवाको जोस र जाँगरले साथ पाऊ। महिला सशक्तिकरणको अभियानमा, महिला सशक्तिकरणको अभियानमा समानताको बाटोमा लागौँ सबजना, समानताको बाटोमा लागौँ सबजना। गाउँदेखि सहरसम्म आवाज बुलन्द, गाउँदेखि सहरसम्म आवाज बुलन्द, समाजलाई बदल्ने सपनाको गन्तव्य, समाजलाई बदल्ने सपनाको गन्तव्य। सक्षम र सबल बनाउँछौँ हामी, सक्षम र सबल बनाउँछौँ हामी, शिक्षा र स्वास्थ्यमा ध्यान दिनु हाम्रो काम, शिक्षा र स्वास्थ्यमा ध्यान दिनु हाम्रो काम। हिम्मतले अघि बढ्ने महिलाको कुरा, हिम्मतले अघि बढ्ने महिलाको कुरा, समानताको नारा मनमा हर पल झुरा, समानताको नारा मनमा हर पल झुरा। नयाँ युगको सुरुवात गरौँ हामी, नयाँ युगको सुरुवात गरौँ हामी, आफ्नो देशलाई सुन्दर बनाउँछौँ हामी, आफ्नो देशलाई सुन्दर बनाउँछौँ हामी। युवाको जोस र महिलाको शक्ति, युवाको जोस र महिलाको शक्ति, समाजलाई चलाउने हाम्रो पवित्र युक्ति, समाजलाई चलाउने हाम्रो पवित्र युक्ति। समृद्ध नेपालको सपना देखौँ सबै मिलेर, समृद्ध नेपालको सपना देखौँ सबै मिलेर, समानता र सशक्तिकरणमा यात्रा गरौँ एकसाथ, समानता र सशक्तिकरणमा यात्रा गरौँ एकसाथ। हस्त, धन्यवाद।